दर्शकवृन्द, यो ठाउँबाट स्वर्गीय राजाले 29 दिन राजकाज चलाएका थिए। स्वर्गीय राजा महेन्द्रलाई हृदयघात हुँदा यसै ठाउँमा राखेर उपचार गरिएको थियो। चारैतिर हरियाली, थरी थरीका फूल, ठाउँ ठाउँमा घुम्न आउने मानिसको भिड। अहिले नेपालकै ठूलो उद्यान टीकापुर पार्कमा वनभोज खाने, घुम्न आउनेको भिड छ। स्वर्गीय राजा महेन्द्रको पालामा स्थापना भएको नेपालकै सबैभन्दा ठूलो उद्यान टीकापुर पार्क स्थानीय रूपमा यो बंगलाका नामले परिचित छ। त्यो बेला राजाहरूको विश्राम स्थल बनेको यो ठाउँमा राजपरिवारका सबै सदस्य आएर बस्ने गर्थे। टीकापुर पार्कभित्र वीरेन्द्र विश्राम वाटिका, महेन्द्र आरोग्य गृह, रत्न वाटिका, ऐश्वर्य वाटिका छन्। 2024 सालमा राजा महेन्द्रलाई हृदयघात भएका बेला आयुर्वेदिक पद्धतिद्वारा काठको बङ्गलामा राखेर यसै ठाउँमा उपचार गरिएको थियो। पार्कभित्र रङ्गीचङ्गे फूल, बाँदरको बथान, चारैतिर हरियाली हेर्दा मन आनन्दित हुन्छ। देशका थुप्रै जिल्लाबाट मानिसहरू टीकापुर पार्कमा घुम्नका लागि आउने गर्छन्। वनभोजदेखि जमघटसम्म टीकापुर पार्क सबैको रोजाइमा पर्ने गरेको छ। 85 बिघा क्षेत्रफलमा फैलिएको यो पार्कमा पिकनिक स्पट पनि छ। कर्णाली नदीको किनारको मजा लिँदै पिकनिक खानेहरूको लाम लाग्ने गर्छ। पार्कको बीचमा पञ्चायती रजत वर्षको स्तम्भ ठडिएको छ। पार्कमा घुम्न आउने, फोटो खिच्न आउने, टिकटक बनाउनेहरूको यति बेला भिड लागेको छ। तिहार सकिएको छ, यो घुम्ने मौसम हो। मानिसहरू टीकापुर पार्कमा परिवार सहित लिएर घुम्ने गरेका छन्। समय परिस्थिति बदलिएको छ। हिजो राजा थिए, आज राजाभन्दा धेरै हालीमुहाली गर्ने मानिसहरू छन्। हिजोकाले नयाँ बनाए, जोगाए, आजकाले यसको अस्तित्व राम्ररी जोगाउन सकेका छैनन्। टीकापुर पार्कको सौन्दर्यता, गरिमा र अस्तित्व जोगाइराख्ने हो भने थप लगानी, योजना र ठूलो इच्छा शक्तिको खाँचो छ।